रहर लाउँछ क्या, धेरै रहर लाउँछ मलाई। आजभोलि धेरै रहर लाउँछ। के को रहर भन्दाखेरिमा एकदमै रमणीय ठाउँमा गएर हैन टिकटक भिडियो फोटो खिच्न धेरै रहर लाग्छ। त्यही पनि कोसँग भन्दाखेरि आफ्नो मान्छेसँग के, आफ्नो मान्छेसँग दुःख सुखको कुरा गर्ने अनि लामो यात्रामा हिँड्ने हैन, कतै हाँसो कतै आँसु हैन, रमाइलो कुराकानी गर्ने अनि फोटो खिच्ने भिडियो बनाउने धेरै रहर मेरो। के गर्नु, आफ्नो कोही छैन, कोसँग बनाउनु। यस्ता रहरहरू त धेरै छन् कि मेरो। सपना के, सपना त धेरै छन्, अरू पनि छन्, तर अरू म पछि भन्दै गर्छु। तर यो अहिलेको सपना के, अहिले भर्खरैको हालैको सपना हो यो मेरो हैन। तर पुरा हुँदैन, किनभने पुरा भए सपना पुरा भएन भनेर म दुखी पनि हुँदिनँ के। सबै मान्छेले सबै कुरा पुरा कहाँ हुन्छ र हैन। त्यही भएर म चित्त बुझाउँछु कि सब कुरालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ जिन्दगानीमा। जिन्दगी भनेको यस्तै हो, दुःख सुख हाँसो आँसु हैन, सबै कुरा झेल्नु नै जिन्दगी हो के। मान्छे भन्छन् नि पैसा पैसा फलानी उस्ती, फलानु यस्तो, फलानीले यति पैसा कमायो, फलानीले यो गर्यो भन्छ। तर त्यसले यो गर्यो, योले त्यो गर्यो भन्नेमा चाहिँ लोभ गर्ने हैन, ईर्ष्या गर्ने होइन के। पैसा आखिर पैसा के को लागि? पैसा भन्ने चिज आज छ भोलि छैन हैन। अनि पैसा चाहिन्छ, जिन्दगीमा पैसा चाहिन्छ, बाँच्नको लागि पैसा चाहिन्छ। तर हर कुरामा पैसा पैसा भन्न चाहिँ अलि लाग्दैन कि साथीहरू, मेरो लागि है, मेरो सोचाइ। तर सबैको सोचाइ चाहिँ एउटै हुँदैन, तर मेरो सोचाइ होइन, मरिलानु के छ र होइन, मऱ्यो भने त केही लाने होइन नि त। त्यही भएर दुई दिनको जिन्दगी बल्ल बल्ल पाएको मान्छेको जिन्दगी, मान्छेको जुनी होइन, बल्ल बल्ल पाएको जिन्दगी जुनी हाँसेर एकदमै सधैँ हाँस्ने भन्ने नि हुँदैन है फेरि। अनि यो बाँचुन्जेल जिन्दगीमा आधी हाँसो आधी आँसु, आधा खुसी आधा रुदन हुन्छ के। त्यही भएर बाँचुन्जेल एकदमै ठिक्क लगाउने, ठिक्कको खाने, आफूले ठिक्क भन्दा पनि आफूले चाहेको पुग्छ, जे जति छ त्यहीमै खुसी हुनुपर्छ के। मान्छेले सबै कुरा पुरा त कहाँ कसलाई हुन्छ र होइन। कतिलाई के हुन्न, जस्तो धेरै धनाढ्य व्यक्तिलाई, धेरै सम्पन्न परिवार भएको मान्छेलाई सबै कुरा पुग्छ, उसलाई केहीको कमी हुँदैन के। तर पनि उसको मन खुसी हुँदैन के। उसको मन खुसी हुँदैन कि त उसको परिवार फ्यामिलीमा केही खोट छ उसमै दुखी हुन्छ, कि उसको शरीरमा केही छ त्यसमै दुखी हुन्छ। जस्तो ऊ कालो होला होइन, तर धनी छ क्या, उसले म गोरो भइदिएको भए हुन्थ्यो भन्ने त्यसमा नि मन दुखाउँछ कि, सोध्छ कि। अनि ऊ पैसावालै हुन्छ तर उसको फेस नराम्रो होइन, भनौँ न अब अलि देख्ने लायकको हुँदैन नि मान्छेहरू, के नमिलेको के नमिलेको जस्तो के। म नि राम्री या राम्रो भइदिएको भए कस्तो हुन्थ्यो भन्ने हुन्छ कि। तर त्यो सब भगवान्को कुरा हो नि, जन्मिने बेला जस्तै जन्म त्यस्तै त हुन्छ नि मान्छे होइन। मात्र अलि सानो जन्मिँदाखेरि बिस्तारै उमेर बढ्दै गयो भने ठुलो हुने बुढो हुने मात्र त हो नि फरक भनेको होइन। कालो जन्मे कालै हुन्छ, गोरै जन्मे गोरै हुन्छ होइन। त्यही भएर जिन्दगानी भनेको यस्तै हो के, हाँसो खुसी होइन। त्यही भएर मलाई जस्ट मजाक गरेको सुरुको कुरा होइन। र फोटो भिडियो गर्न चाहिँ धेरै मनपर्छ कि मलाई, फेरि त्यो कुरा लिइहालेँ। यता कहीँ गयो भने साथीहरूसँग फोटो खिचिदेऊ न, मेरो भिडियो खिचिदेऊ न भन्यो, ह्या झ्याउ लाग्ने नगर, मलाई झ्याउ लाग्छ भन्थे भन्छन्। अनि आफै हातले यस्तो यस्तो गरायो है, अनि एक्टिङ गरेँ क्या, त्यसो गर्छु कि म। अनि मेरो चाहना फेरि के भनेदेखि सानैदेखि मान्छे समय परिस्थिति अनुसार फरक मोड फरक चाहिँ मन चेन्ज हुँदो रहेछ क्या। मलाई सानोमा चाहिँ के मन पर्थ्यो भन्दाखेरि मास्तर्नी के, यानि कि टिचर। मान्छेहरू इङ्ग्लिसमा बोल्छन्, मलाई इङ्ग्लिस आउँदैन होइन, मैले धेरै पढ्दा नि पढेको छैन, अलिअलि पढे पनि मलाई इङ्ग्लिस आउँदैन होइन, म कमजोरी छु इङ्ग्लिसमा। अनि टिचर बन्न धेरै रहर थियो कि मलाई, रहर थियो। अनि बिस्तारै क्लास बढ्दै गयो अनि मर्दै गयो कि मन मर्दै अर्को चासो हुन गयो। किनभने म सानै छु, हाइट पनि छैन। अनि सोच्थेँ कि यस्तो अगाडि लेख्नुपर्छ नि त, मेरो हाइटले त भ्याउँदैन क्या यो त भनेर त्यो बचपनको सोच के। अनि त्यो सोचले गर्दा मलाई त्यो मन मऱ्यो क्या। अनि मन मऱ्यो, त्यसपछि मलाई के रहर लाग्यो भनेपछि गीत गाउन रहर लाग्यो कि, धेरै गीत गाउन। त्यस्तै म 4-5 क्लासमा पढ्दाखेरि चाहिँ गीत गाउन रहर लाग्यो होइन। अनि म गीत गाउन हिँड्ने, कति गीत गाउन हिँड्ने है, म कति मन पर्थ्यो होइन, गीतभन्दा म भातै नखाने बरु होइन, गीत सुन्ने, गीत गाउने। अनि त्यसमा पनि म कस्तो मान्छे हो भन्दाखेरि झ्याप्पै नबोल्ने। मेरो बानी कस्तो छ भन्दाखेरि जो पाए त्यहीसँग झ्याप्पै नबोल्ने। त्यो रिसले त्यस्तो होइन कि त्यो ममा अलि धेरै लाज हुने के, मलाई धेरै लाज लाग्ने, म बोल्दा नराम्रो बोल्छु कि नराम्रो हुन्छ कि केही भइहाल्छ कि भन्ने सोच्थेँ कि मनमा। अनि त्यस्तो धेरै लजाउने बानी थियो र पनि म गाउन हिँड्थेँ होइन, गाउँथेँ अलिअलि। गाउँतिर म अलिअलि जित्थेँ पनि, पुरस्कारहरू पनि पाएको छु होइन। होइन, खुसी लाग्छ पहिलेको दिन सम्झिँदा। अहिले त केही नै होइन, अहिले त केही गर्न सकेको छैन, काठमाडौँ आइएको छ, केही गर्न सकेको छैन। दिउँसो काम राति काम गऱ्यो सुत्यो, त्यति खाने सुत्ने बस्ने त्यति मात्रै काम भइरहेछ काठमाडौँमा। अनि त्यो बेलाको कुरा के, त्यो बेला बचपनको कुरा। अनि त्यहाँदेखि म गीत गाउन हिँडेँ। जब 10को परीक्षा दिएँ, असफल भइयो होइन, भनिहालेँ। अनि त्यसपछि गीत गाउने रहर हुँदाखेरि अब त्यो यस्तो नै हुँदो रहेछ, सबै कुरा घरको वातावरण राम्रो भयो होइन, सबै सबै मिल्यो भने चाहिँ त्यो मनमा सबै जोस जागर होइन, रहर आउँदो रहेछ क्या। अनि गीत गाउन भनेर काठमाडौँ आइयो, काठमाडौँ नगइकन मर्न नपरोस् भन्ने सोच आयो। काठमाडौँ गएपछि त गायिका बनिन्छ भन्ने। अब यहाँ आएर त काठमाडौँको माहौल, यो परिवेश देख्दाखेरि गीत गाउने जाँगर त हल बिस्तारै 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 मर्दै मर्दै जान लागिसक्यो। तर गीत चाहिँ मनपर्छ, म गाउँछु है, नगाए पनि म सुन्छु, मनपर्छ होइन। अनि अब जस्तो भाइरल भन्छन् चलेको, म फेरि भाइरल भन्न अलि मन पर्दैन के, म भाइरल नभए पनि भाइरल भन्न मन पर्दैन एकदमै। उहाँहरूको प्रतिभा राम्रो भएर त सबै दर्शकले मन पराइदिनु भएर उहाँहरू चल्नुभयो, भाइरल भन्नुभयो। तर जसले राम्रो काम गर्छ उसले नाम कमाउँछ, उसलाई सबैले चिन्ने हो कि, अनि त्यसरी भाइरल भन्छ कि। धेरै राम्रो गाउनेहरू आउनुभयो होइन। त्यसमाथि पनि अब पैसा हुनपर्छ क्या आजभोलि। पैसा भयो भने गायक गायिका त जस्तो नि बन्न सकिन्छ कि, बनिन्छ, सिकाएर गाउनु त हो है। अनि त्यस्तै छ कि, त्यही भएर रहरको कुराबाट यत्रो कुरा आएको होइन। रहरहरू धेरै हुन्छन् के, धेरै सपना धेरै रहर हुन्छन् मान्छेको होइन, पुरा हुँदैन। कतिपय भाग्यमानीहरूको पुरा हुन्छ होला, तर मेरो चाहिँ अहिलेसम्म एउटा पनि पुरा भएको छैन भन्दाखेरि के पुरा भएको छ भन्दा काठमाडौँ आएर स्टुडियोमा गएर यस्तो हेडफोन लगाएर गीत रेकर्ड गर्ने धेरै रहर थियो कि मेरो, त्यो रहर चाहिँ पुरा भयो होइन। नत्र भने अरू त त्यस्तै हो, सम्झिँदै आफ्नो बातै खुसी हुने के, आफ्नो रहर सम्झेर होइन।
त्यो रहर पुरा नभए पनि ओहो यस्तो गर्न पाएको भए हुन्थ्यो भनेर सम्झेर खुसी हुने मान्छे के म। र आफू खुसीभन्दा अरू खुसी भएपछि म खुसी हुन्छु, किनभने जे कुरा पनि अरू खुसी भएर हाँस्यो भने चाहिँ म पनि हाँस्न मन लाग्छ के। अनि कुनै बेला घर परिवारमा पनि साथीहरूसँग पनि नहाँसेर थुस्स परेर बस्यो भने ए यो किन रिसाएको हो कि, मैले केही गल्ती गरेँ कि, के भयो भन्ने लाग्छ कि मलाई मनमा। अनि त्यही भएर म देख्दाखेरि चाहिँ म अलि ठुलो जस्तै गमक्क परेको जस्तो देखिन्छु होइन, छुचो भन्दा पनि अलिक घमण्डी टाइपको जस्तै लाग्छ कि मलाई। तर म चाहिँ त्यस्तो छैन है, छैन। म त बोल्नेसँग चाहिँ दिलै खोलेर मनै खोलेर बोल्ने हो होइन, हँसाउने हाँस्ने हो। नबोल्नेसँग चाहिँ म जस्तो अरू उहाँहरू जस्तो व्यवहार गर्नुहुन्छ म पनि त्यस्तै त्यस्तै व्यवहार गरिदिन्छु क्या नबोल्नेहरूसँग। त्यत्तिकै अब हुन्छ नि बानी हुन्छ आफ्नो, तर पनि मलाई त्यस्तो लाग्छ कि, त्यही भएर यस्तै हो कि रहर भनेको। अनि रहर त के के हुन्छ हुन्छ है, सबै कुरा पुरा हुन्न भनिहालेँ मैले। र साथीहरू अब धेरै बोलेँ म, करिब 12-13 मिनटसम्म बोल्छु है, हुन लागिसक्यो, बोल्छु भन्दा हुन लागिसक्यो। र यत्तिकै क्रममा म एउटा गीत पनि गाउँछु होइन। गीत भनेकै मेरो दुःख सुखको साथी हो कि म। कति स्याड गीतहरू सुन्दाखेरि म रुन्छु, मन दुखी हुन्छ कि साँच्चै मलाई नि यस्तै भएको भन्ने हुन्छ नि। कति गीतहरू आफ्नो मनसँग मेल खान्छ नि त जीवनसँग, अनि कति गीतहरू हाँस्ने खालको हुन्छ अनि नाच्न मन लाग्छ कि, नाच्न मन लाग्छ, अभिनय गर्न मन लाग्छ। ए मैले अर्को कुरा पनि छुट्याएछु हजुरहरूसँग। अनि त्यसपछि म गायिका बन्ने सपना पनि बिस्तारै बिस्तारै अपुरो हुँदै गइसकेपछि मलाई फेरि के एक्टिङ गर्न मन लाग्यो कि, मान्छेहरू आयो क्या अभिनय गर्न धेरै रहर लाग्ने। फेरि त्यसमा फेरि मेरो हाइट नभएको के, हाइट नभएर म सब कुरामा पछि परेँ के। अरूले मलाई छानेर पछि परेको होइन कि म आफै यस्तो छु भन्ने सोचेँ क्या मैले। र आफूले आफूले कमजोरी त सोच्नुहुन्न भन्छन्, तर मलाई खै किन त्यो सोचाइ त्यस्तै आउँछ क्या। सबैभन्दा दुःखको कुरा होइन, मलाई हाइट नभएर नि टेन्सन लाग्छ क्या। अरू मान्छेहरू अग्ला छन् भने हिँड्दाखेरि कति सानो, अब ठुल्ठुला मान्छेहरूको छेउमा उभिन नि लाज लाग्छ मलाई होइन। अनि हाइट नभएर क्या, अनि त्यही भएर टेन्सन लाग्छ त्यसमा पनि। तर मेरो त्यो रहर पुरा नभए पनि यो टिकटक आछ नि, जस्तो यो सामाजिक सञ्जाल के भन्छ नि यसलाई, टिकटक, यो आएदेखि चाहिँ मलाई मेरो केही रहरहरू पुरा भएको जस्तो लाग्छ कि। किनभने दुःख पर्दाखेरि दुःखको भिडियो बनाउँछु होइन, खुसी हुँदा सुखमा हुँदा खुसीको भिडियो बनाउँछु। अनि आफ्नै फेस क्यामेरामा ऐनामा हेरे जस्तो लाग्छ कि म यस्तो रहेछु भन्ने लाग्छ। अनि त्यो फेस गर्न पाएको छु, अनि त्यसमा पनि म खुसी छु। यसमा पनि मान्छेहरू भन्छन् ए झ्याउ लाग्ने के भन्छन्, त्यो आफ्नो रहर हुन्छ। अनि लाइभ बस्न मन लाग्छ, लाइभ बस्छु बेला बेलामा। अनि त्यस्तै हो, रहरहरू पुरा नभए पनि खुसी हुने मान्छे हो कि म। जहिले हाँसेर हिँड्ने मान्छे हो म। मनमा जति जे भए पनि, पीडा भए पनि, जे भए पनि होइन। अनि त्यस्तै हो। हजुरहरूको के छ खबर लास्टमा भए पनि सोध्छु होइन। सुरुमा मैले अर्कै टाइपको भिडियो बनाउँछु भनेर भनेन कि। एकदमै सन्चै हुनुहुन्छ होला सबैजना, म एकदमै सन्चै छु। हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हेर्नुहुन्छ भनिदिनु। अनि यो मेरो सानी मान्छेको सानो च्यानल, भर्खर खोलेको नयाँ न्यू च्यानल हो यो, पुन मगर रूपा युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। एकअर्कालाई फलो गर्नु होला भने जस्तै हजुरहरूले पनि भन्नुहोला, म सब्सक्राइब गरिदिन्छु, हजुरहरूले मेरो गरिदिनु, म हजुरहरूको गरिदिन्छु होइन। जस यो रमाइलो भिडियो भोलि पर्सि सम्झनाको लागि के, अब बुढेसकालसम्म बाँचिएछ भने म यस्तो थिएँ भनेर हेर्नको लागि मेमोरीको लागि बनाएको भिडियो हो मैले। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन। धेरै खुसी लाग्छ हजुरहरूले आजभोलि अलि धेरै सब्सक्राइब बढाइदिनु भएको छ अनि भिडियोमा पनि धेरै कमेन्ट लाइक आएको छ, खुसी लागेको छ। अझ धेरै माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। मेहेन्दी भरेको छु हातमा, कस्तो लाग्छ पनि हेरिदिनु होला। आहा। र एउटा गीत गाउँछु भनेर अघि नै हो है, लु गफमै भुलेछु म। म के गीत गाउँछु भन्दाखेरि आमा सम्बन्धी गीत गाउँछु म है। जे गरे जसो गरे आमाकै याद आउने के। 9 महिनासम्म कोखमा राखी 10 धारा आँसु पिएर, भोक तिर्खा कटाई पीडा र व्यथा आँखामा आँसु लिएर, सन्तानकै लागि मरेर बाँच्ने, सन्तानकै लागि पिर्लुकै हाँस्ने, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्। Thank you. यो गीत धेरै धेरैभन्दा धेरै मनपर्छ। अझ यसको अर्को शब्द नि छ कि जस्तो घाँसको भारी भिरको बाटो, दिन र रात नभनी च्यातिएको फरिया चली, होइन होइन, घाँसको भारी भिरको बाटो चली फरिया चली सहनी, सन्तानलाई खुट्टा टेकाउने, सन्तानलाई संसार देखाउने ती मेरै आफ्नै आमा हुन्। यस्तो राम्रो छ यो गीत, आमाको गीत होइन, धेरै मनपर्छ। जुन गीत लय सृजना गर्नुभएको थियो विरही कार्की दाई हुनुहुन्छ, उहाँलाई धेरै सम्मान छ यति मिठो गीत गराउनु भएकोमा। उहाँले नै गाउनुभएको थियो, करिब 5-6 वर्ष अगाडि नै होला यो गीत आएको। धेरै मनपर्छ, म गुनगुनाउने गर्छु, उस्तै न्याय दिएर गाउन नसके पनि तर मलाई मनपर्छ। म सके जति सके जानेको जति चाहिँ गाउँछु है। यो गीत धेरै मनपर्छ र आमा सम्बन्धी हो, धेरैभन्दा धेरै मनपर्छ। गाउँछु म बेला बेलामा। खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो पनि उत्तिकै मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ। यहाँहरू सबैलाई धन्यवाद र धेरैभन्दा धेरै माया सम्मान सम्झना छ भन्दै म यो भिडियोबाट ओझेल हुन्छु। बाई बाई, सी you सबैलाई धेरै धेरै धन्यवाद छ। Bye bye.